सुतजी कथा श्रवण गराउनका लागिमा आउनुभयो। शौनकादि 88,000 ऋषिहरू हुनुभयो। 88,000 ऋषिहरूले त्यहाँ कथा श्रवण गर्दैछन्। सुतजी चाहिँ प्रमुख वक्ताको रूपमा आउनुभएको छ भने शौनकजीले चाहिँ सबैको तर्फबाट कर्ता भएर प्रश्न गर्ने, सुतजीले चाहिँ उत्तर दिने गरेर त्यस्तो प्रकारको यज्ञ अहिले चलिराखेको छ भनेर बताउन लाग्नुभयो। अब ती ऋषिहरूले सुतजीका प्रतिमा बताउन लागे, त्वया खलु पुराणानि सेतिहासानि चानग। तपाई त सम्पूर्ण प्रकारका पुराणहरू जानिसक्नु भएको छ, इतिहास पनि हजुरले जान्नु भएको छ। हे अनग, हे पापरहित, हे भगवान परमात्मा, आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि अन्युत। अब धर्मशास्त्र, इतिहास, पुराण सम्पूर्ण प्रकारका कुराहरू तपाईले अब व्याख्या गर्नुहोला, हामीलाई सबै कुरा बताउनुहोला भनेर बताउन लाग्नुभयो। त्यही बेलामा जम्मा 6वटा प्रश्न गर्नुभएको छ शौनकादि ऋषिले सुतजीका प्रतिमा। कस्तो प्रश्न त भन्दा, किम श्रेयः शास्त्रसारकः स्वावतार प्रयोजनं किम कर्म किमवतारस्य धर्मकं शरणं गत। किम श्रेयः, कलियुगमा मनुष्यहरूको मति बिग्रँदै गयो, आयु पनि मन्द भयो, बुद्धि पनि मन्द भयो, सम्पूर्ण प्रकारका कुराहरू मन्द मन्द भइराखेको छ। त्यसैले गर्दा कलियुगमा मनुष्यहरूको बुद्धि के गरेर सप्रिएला, मनुष्यहरूको कल्याण कसो गरेर होला, यो पहिलो प्रश्न भयो। मनुष्यको कल्याण कसरी हुन सक्ला? दोस्रो भनेको शास्त्र सारकः, शास्त्रको सार के होला? धेरै प्रकारका शास्त्रहरू रहेका छन्। अब कलियुगमा बुद्धि पनि मन्द, भाग्य पनि मन्द, आयु पनि मन्द भएपछि सबै पुराणहरू, सबै शास्त्रहरू सुनेर त सम्भव छैन। त्यस कारणले गर्दा सारम सारम सार सार मात्रै लिने हो। जस्तो गरेर हामीलाई यहाँबाट पश्चिम जानको लागिमा एकदमै हतार छ, तर उखु नखाइकन पनि भएको छैन। उखु खाएपछि मात्रै बस चढ्न मिल्नेछ भने एउटा पुरै ढाक उखु ल्याएर दियो भनेदेखि हामीले त के गर्नुपर्छ, त्यसलाई त छिल्न पर्छ, त्यस पछाडि त्यो टोक्न पर्यो, अनि चपाउन पर्यो, रस निकाल्न पर्यो, त्यसलाई थुक्न पर्यो, इत्यादि कुराहरू हुन्छ नि। गर्दै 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 जाँदाखेरिमा त त्यो बसले छोडेर जाने पो हो कि भन्ने डर हुन्छ हामीलाई है। यदि त्यही उखुलाई लिएर गएर मेसिनमा लिएर गएर पेलेर दुई अङ्खा र जब दुई गिलास चाहिँ रस बनाएर स्वाट्ठ निल्ने हो भनेदेखि त उत्निखेरै भइहाल्छ। भने कलियुगी व्यक्ति पनि एकदम हतारमा छन्, उनीहरूको आयु पनि मन्द छ, छोटो छ, बुद्धि पनि मन्द छ, भोलिएका कुराहरू लिन गएका कुराहरू अब यहाँबाट एउटा कुरा लिन जान्छु भनेर उता गयो, उहाँ गएपछि म के लिन आयो हो, के चाहिँ लिन आएको थिएँ म, त्यत्तिकै बिर्सेर फरक्क फर्केर आउँछ, लिन गएको चिजै बिर्सिन्छ। यस्ता प्रकारका कलियुगी प्राणीहरू रहेका छन्। त्यसैले कलियुगी प्राणीहरूलाई त के चाहिँ चाहिएको छ भने सार सार मात्रै चाहिएको छ क्या। जस्तो उखुको ढाँकै चाहिएको छैन, उखुको रस चाहिएको छ। त्यसैले सुतजीले त उखुका ढाँकहरू खाइराख्नु भएको छ, धेरै उखुहरू खानुभयो तपाईँले, धेरै शास्त्रहरू पढ्नुभयो, केलाउनु भयो। अब हामीलाई त्यो छोक्राहरू केही पनि चाहिएको छैन, सार सार मात्रै दिनुहोला भनेर बताउन लाग्नुभयो। ल हुन्छ भनेर सुतजीले पनि अहिले त्यहाँबाट बताउन लाग्नुभयो। अब शास्त्रको सार उहाँहरूले खोज्नुभयो। यस प्रकारबाट जस्तो गरेर दुधमा दही लुकेको हुन्छ, दहीमा घिउ लुकेको हुन्छ नि, दुध खाएर दहीको स्वाद त आउँदैन नि, कि बिग्रिन बेला भएदेखि आउने हो है। नत्र त दुध खाएर दुहुँदा धुँदैको दुध उमालेर खायो भने दहीको स्वाद आउँछ त त्यसमा आउँदैन, अनि दहीमा घिउको स्वाद आउँछ त आउँदैन नि। यस कारणले गर्दाखेरिमा अमूल्य बन्नु छ भनेदेखि, मूल्यवान बन्नु छ भनेदेखि हरेक प्रकारका दुःख कष्टहरूलाई सहनु पर्दछ। दुःख कष्ट सहेको खण्डमा मात्रै अमूल्य हुन सक्छ। जस्तो गरेर मानौ दुईटा घोगा मकै छ है, एउटा पोलेको मकै छ, एउटा नपोलेको मकै छ। नपोलेको मकैलाई कति हो भनेर सोध्न गयो भनेदेखि एउटा घोगालाई 5 रुपियाँ 10 रुपियाँ भन्ला, तर पोलेको मकैलाई कति हो भन्यो भनेदेखि 25, 30, 35 रुपियाँ भन्लान्। भनेपछि केही मूल्यवान हुनको लागिमा आफू डढ्नु नै पर्छ, यानि कि आफू लाग्नु नै पर्छ, खट्नु नै पर्छ। नजलिकन, दुःख नगरिकन, त्यो त्यति पिल्सेको थिएन, त्यति दुःख पाएको थिएन त्यो मकैले भनेदेखि त्यो पनि त 10 रुपियाँ गोटामै जान्थ्यो नि त। त्यही मकै 35 रुपियाँ गोटामा जाने, अनि त्यही चाहिँ नपोलेको मकै चाहिँ 5 रुपियाँ 10 रुपियाँमा जाने। यस कारणले गर्दाखेरिमा दुःख गर्नुपर्छ, सहन जसले सक्छ, दुःख कष्ट जसले सहन सक्छ त्यही व्यक्तिको मात्रै मूल्य रहेको हुन्छ भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। त्यस्तै गरेर शास्त्रको सार बताउनुहोस् भन्नुभयो। अनि स्वावतार प्रयोजनमा भगवान परमात्माले अवतार त लिनुहुन्छ, तर किन अवतार लिनुहुन्छ, सो अवतार लिने कारण पनि बताउनुहोस्। यो चारवटा प्रश्न भयो, तीनटा प्रश्न भयो। चारौं प्रश्नमा किम कर्म, भगवान परमात्माले यो धराधाममा आइसकेपछि, पृथ्वीमण्डलमा आइसकेपछि राम बनेर आए पनि, कृष्ण बनेर आए पनि, जो जो बनेर आए तापनि के चाहिँ कर्म गर्नुहुन्छ त आएर? उहाँको मेन कर्म, मुख्य कर्म के हो त, यो पनि बताउनुहोस्। अर्को कुरा भनेको पाँचौँमा भनेको के अवतार स, भगवानले अवतार लिनु त भयो, तर अहिलेसम्म कति अवतार भए, कति चाहिँ अवतार लिनुहुन्छ त भगवानले, यो पनि बताउनुहोला। यो पाँचौँ प्रश्न भयो। छैटौँ प्रश्न भनेको चाहिँ भगवान परमात्मा यो धराधाममा हुन्जेल कृष्ण भगवान परमात्मा धराधाममा रहुन्जेल धर्म कृष्ण भगवान परमात्माको शरणमा थियो भने अहिले कृष्ण भगवान परमात्माले धराधामलाई छोडेर गइसके पश्चातका बिचमा त्यो धर्म कसको शरणमा गयो? सँगै लिएर जानुभयो कि अथवा यहीँ छोड्नुभयो कि धर्मलाई? के छ, के हो कुरो? धर्मकम शरणम गता हामीलाई बताइदिनुहोस् भनेर यिनै प्रकारका छवटा प्रश्न अहिले उनै शौनकादि ऋषिहरूले सुतजीका प्रतिमा बताउन लाग्नुभयो। यति बताइसकेपछि अब यसको उत्तर दिनका लागिमा सुतजी तम तयार भएर लाग्दै हुनुहुन्छ। अब यसको उत्तर भनेको चाहिँ श्रीमद्भागवत महापुराण सप्ताह सबै श्रवण गरिसके पश्चातमा आफै बुझिँदै जान्छ भगवानले के के गर्नुहुँदो रहेछ, शास्त्रका सारहरू के के रहेछन्, मनुष्यहरूले के के कर्म गर्नु पर्दो रहेछ, यो सबै कुराहरू 7 दिनसम्म बुझिँदै जान्छ ध्यान दिएर सुनियो भनेदेखि। नत्र ध्यान दिएर नसुनेको खण्डमा बुझिन त बुझिने, तर निमिट्यान्ने भएर बुझिने। बुझियो भने थाहा छ, बुझिने भनेको जस्तो नाक छेड्यो, फुली लाएन उसले 2-4 महिना भने त्यसलाई बुझिएको भन्छन् नि। यतातिर के भन्छन् भाषा, त्यही बुझिएकै भनिन्छ। कानमा केही लगाएन भनेदेखि छेडेको कान पनि त बुझिन्छ नि। भनाइ मतलब राम्रोसँग सुन्यो भनेदेखि बुझिन्छ, अब ध्यान दिएर सुनिएन भने बुझिन्छ, बुझिन्छ पुरै ठ्याम्मै भएर बुझिन्छ, के हो के हो थाहा नै छैन। 7 दिन सुनाएर त आउनुभयो है, गुरुको नामधरी थाहा हुँदैन कसैलाई त। ओए अन्तिममा गएर एउटाले उखान हाल्थ्यो, 12 वर्ष रामायण पढायो सीता कसकी जोइ भनेर चाहिँ भन्यो रे के। 12 वर्षसम्म रामायण पढायो, हेर्नुहोस्। अब रामायणमा त सीता र रामका कुराहरू त धेरै आउँछ नि। अब त्यत्रो रामकी पत्नी सीता हो, सीतालाई हरण गरेर लिएर गयो रावणले, रामले चाहिँ यसरी ल्याउनु भयो, यस्तो हो उस्तो हो, सबै कुराहरू पढाउँदै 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 गयो। अनि अन्तिममा गएर बाबु तिमीले सबै कुरा बुझ्यौ त भनेर सोद्धाखेरिमा अँ मैले सबै कुरा बुझेँ तर एउटा कुरा बुझिनँ भनेछ। के कुरा हो त भनेर सोद्धाखेरिमा रामको पत्नीको नाम चाहिँ के हो त्यो चाहिँ मैले जानिनँ। सीता कसकी जोइ, जोइ भनेको पत्नी, कसकी श्रीमती हुन् त्यो चाहिँ बुझिनँ भनेपछि ल बाबु अब रामकै पत्नी चाहिँ को हो भन्ने कुरा नबुझ्या भए तिमीले रामायण के बुझ्यौ त? हो यस्तै हुन्छ, ध्यान दिएर सुनेन भनेदेखि लास्टमा गएर को गुरु आउनु भएको थियो भन्दा को आएको थियो, को आएको थियो, पश्चिमतिरबाट आएको थियो अरे, को आए को आए भन्ने हुन्छ। यस कारणबाट कथा त भनेर गए, के भने के भने खै, यस कारणले ध्यान दिनुपर्छ भनेर बताउन लाग्नुभयो। त्यही बेलामा अब सुतजीले मङ्गलाचरण गरेर अहिले कथा प्रारम्भ गर्न लाग्नुभयो। यम प्रव्रजन्त मनुपे तमपेत कृत्यम द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो भिनेदु स्तं सर्वभूत हृदयं मुनिमानतोस्मि। यम प्रव्रजन्त व्रजगतौ धातु, जुन बेलामा सुखदेव स्वामीको व्रतबन्ध संस्कार कुनै पनि कुराहरू भएको थिएन, त्यही बेलामा 12 वर्षमा जन्मनु भएको सुखदेव स्वामी त्यसै बेलामा 12 वर्षपछि जन्मिसके पश्चातमा जन्मनु त भयो, तर आमा बुवालाई वास्तै नगरिकन हेर्दै नहेरी जङ्गलतर्फ लाग्नुभयो। त्यही बेलामा वेदव्यासले ए बाबु कहाँ जान लागेको, ए पुत्र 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 इति पुत्रेति, हे मेरो बाबु कहाँ जान लागेको तिमी, आउन आउन भनेर बिरहले कातर भएर ज्यादै नआत्तिएर बोलाउन लाग्नुभयो। त्यही बेलामा सम्पूर्ण रुख बिरुवाले तपाईँको छोरा त ब्रह्मचारी भएर गइसकेका छन्, चिन्ता गर्न पर्दैन, तपाईँ फर्केर जानुहोस् भनिसकेपछि ओहो मेरो त सम्पूर्ण, मेरो छोरो त सम्पूर्ण प्राणीको हृदयमा रहेको रहेछ, प्राणीहरूले सबै रुख बिरुवाहरूले पनि मेरो छोरोको विषयमा उत्तर दिए भनेपछि त सबैले मेरो छोरालाई त चिन्दा रहेछन्, सबैको हृदयमा मेरो छोरो त रहेछ नि भन्ने हुन्छ नि। त्यस्तै हाम्रा छोराहरू पनि त्यस्तो हुन्छ कि हुँदैन? कुनै चाहिँ अब पढाइमा ट्यालेन्ट होलान्, कुनै चाहिँ सङ्गीत क्षेत्रमा राम्रो होलान्, केहीमा फुटबलहरू इत्यादि गेमहरूमा राम्रो होलान्। त्यो व्यक्तिलाई चाहिँ सबैले चिन्यो भनेदेखि के लाग्छ, ओहो मेरो छोरोलाई त सबैले चिनेर छन्, मेरो छोरो त ठुलो पो भएर छ त। मलाई त आमा बुवालाई त के लाग्छ अरे भने छोरो जतिसुकै ठुलो भए पनि, जतिसुकै ठुलो मान पोस्टमा पुगे तापनि, प्रधानमन्त्री राष्ट्रपति अथवा विश्वले चिन्ने चाहिँ जस्तोसुकै व्यक्ति भए तापनि छोरो चाहिँ सानै छ, मेरो छोरो के छ र अस्ति भर्खर त्यही लुटुपुटु गरे जस्तो लाग्छ, यही काखमा आएर मम्मा बुबु भनेको जस्तो लाग्छ है, के छ र छोरो त कहाँ ठुलो बन्या होला र जस्तो लाग्छ। तर अरूको प्रशंसाले, टिभीमा देखेको, समाचारमा आएको र सबैको गुणगानहरूले गर्दाखेरिमा अनि बल्ल लाग्छ कि मेरो छोरो त सबै व्यक्तिको हृदयमा पो रहेछ त, ए मेरो छोरो त ठुलै रहेछ जस्तो बल्ल लाग्छ। त्यस्तै गरेर रुख बिरुवाहरूले उत्तर दिइसके पछाडि त ओहो मेरो छोरोलाई त यिनीहरूले पनि चिनेका रहेछन् भनेर त्यहाँबाट फर्केर आउनुभयो। यस्तो सम्पूर्ण प्राणीहरूको हृदयमा रहनेवाला सुखदेव स्वामीलाई मेरो कोटि कोटि प्रणाम भनेर उनै सुतजीले बताउन लाग्नुभयो। यस्वानुभावमखिल श्रुतिसारमेकं अध्यात्मदीपमतितीर्षतां तमन्धं संसारिणां करुणया हपुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। यो श्रीमद्भागवत महापुराण अत्यन्त गोपनीयमा पनि अत्यन्त गोपनीय रहेको छ। यस्तो श्रीमद्भागवत महापुराण भनेको अध्यात्म दीप हो। यो अध्यात्मलाई प्रकाशन गराउनेवाला शास्त्र हो। यो यस्तो प्रकारबाट अन्धकारमा भएका व्यक्तिलाई उज्यालो प्रकाश गराउनेवाला यो चिज भागवत रहेको छ, जसले संसारिणाम करुणाय हपुराण गुह्यम, यो सांसारिक व्यक्तिलाई करुणा गरेर वारीबाट पारी जानको लागिमा तयारी गरिएको छ। जस्तो गरेर हामी वारीबाट पारी जानु पर्यो भनेदेखि पहिला पहिला भए डुङ्गा, अब अहिले पनि कतिपय ठाउँमा डुङ्गाको चलन छ, अथवा पुल तरेर हामी जान सक्छौँ। बीचबाट गइयो भनेदेखि त डुबिन पनि सक्छ, केही हुन पनि त सक्छ नि त नदी गङ्गाहरू पार गर्दाखेरिमा। भने डुङ्गाको मार्फत जाँदाखेरिमा अलि सुरक्षित भयो, पुलको मार्फत जाँदा अझै सुरक्षित भयो। त्यस्तै गरेर हामी यो श्रीमद्भागवत महापुराण भनेको पनि एउटा डुङ्गा पुलको रूपमा काम गरेको छ। हामी यो भवसागरमा हामी चुर्लुम्म भएर डुबिराखेका छौँ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भन्छ।
जन्मनु पर्ने, आमाको काखमा बास लिनुपर्ने, जन्मनु पर्ने, मर्नु पर्ने, फेरि जन्मनु पर्ने, मर्नु पर्ने, यस्तो प्रकारको रोगी भएर हामी जन्मिँदैदेखिको रोगी भएर आएका छौँ। हामी जन्मिँदैदेखिको तीनटा ऋणबाट युक्त भएर र रोगी भएर हामी जन्मेका छौँ। रोगी भन्नाले भवरोगी क्या, जन्मदै मर्दै जन्मदै मर्दै गर्ने यस्तो रोग हामीलाई लागेको छ। अनि अर्को तीनटा ऋण भनेको पितृ ऋण लाग्छ हामीलाई जन्मिने बित्तिकै, ऋषि ऋण लाग्छ अनि देव ऋण लाग्छ। यो तीनटा ऋणबाट हामी उऋण हुनुपर्छ। यो तीनटा ऋणलाई हामीले चुक्ता गर्नुपर्छ र हामी यो भवसागरबाट पनि पार तर्नुपर्छ भनेर बताउनु भयो। यो पृथ्वी भनेको फेरि के हो भने हस्पिटल हो। जुन रोग हस्पिटलमा गएर निको हुँदैन त्यो रोग अन्त गएर कहाँ निको हुन्छ त नि? हस्पिटलमा निको नभए रोग अन्त निको हुँदैन। यस कारणले हामी त यो हस्पिटलमा आएका छौँ। हामीले औषधि बारम्बार पान गर्नुपर्छ। औषधि पनि कति सजिलो छ हेर्नुहोस् त। राम कृष्ण हरि सीता गीता अच्युतम केशवम माधवम रामनारायणम इत्यादि प्रकारका कुराहरू यी सबै के हुन् त भन्दाखेरिमा सित्तैमा पाउने औषधि हो है। यस्ता प्रकारका औषधिहरू पान गरे पछाडि हामीलाई भवरोग सदाका लागिमा निको भएर जान्छ। यदि कोही व्यक्ति आएर पनि यो पृथ्वी मण्डलमा आएर अस्पतालमा आएर पनि उपचार नगरी जान्छ भने त्यसको उपचारै अन्त कतै पनि छैन। त्यस्तै गरेर भगवानको नाम पनि पृथ्वीमा आएर जप्दैन भने, पाप मात्रै गरिरहन्छ भने अन्त गएर मुक्ति हुने ठाउँै छैन। यही पृथ्वी मात्रै हो मुक्ति हुनका लागिमा ठाउँ भनेको, यही मानव चोला मात्रै हो मुक्ति हुनका लागिमा तमतयार भनेको। हामी भनेको यस्तो हो कि नरकको र वैकुण्ठको हामी द्वारमा गएर बसेका छौँ क्या, अनि स्वर्गको तीनटा द्वारमा गएर हामी चाहिँ बसिराखेका छौँ। पाप गर्यो भनेदेखि नरकतिरै धकेलिन्छौँ, फेरि ल जाऊ 84 कोष, अब 84 लाख योनि भोग गर अनि आऊ, उतै धकेलिदिनुहुन्छ। अलिकति धर्म गर्यो भनेदेखि ल जाऊ स्वर्गलोकमा जाऊ, तिमीले कति धर्म गरेका छौ, कति कमाछौ अहिलेसम्म, त्यो कमाए जति तिमी त्यहाँ बस, कमाइ सकिसकेपछि फेरि फर्केर यही ठाउँमा आऊ भनेर फेरि जानुपर्ने हुन्छ। अनि मोक्ष भनेको चाहिँ वैकुण्ठ भनेको चाहिँ ल अब तिमी गयौ सदाका लाइमा गयौ बाबु, अब फर्केर आउन पर्दैन, सुविधा सम्पन्न ठाउँमा तिमी अब पुग्यौ। यस्तो हो, यस्तो कुराहरू रहेको छ। भने अब के गर्ने त? पाप गरे नरकमा जानुपर्ने, धर्म गरे स्वर्गलोकमा जानुपर्ने। जधैन पुण्यवान, यहाँ त के बताइएको छ भनेदेखि 50% भन्दा तल पाप, जब पाप गर्यो भनेदेखि नरकमा जानुपर्ने, अनि आधा पाप र आधा पुण्य भयो भनेदेखि 50-50 भयो भने पृथ्वी मण्डलमा जन्म लिनुपर्ने, अनि 50% भन्दा माथि धर्म भयो भनेदेखि स्वर्गलोकमा जानुपर्ने, र पाप पनि छैन धर्म पनि छैन, दुईटै जिरो भयो भनेदेखि के भयो? ब्यालेन्स भयो। त्यो भए पछाडि के भयो त? उनीहरू मोक्ष भएर जान पाए। धन पनि छैन ऋण पनि छैन भने त्यो मान्छे मुक्ति भइ भएन। धन छ भने पनि के भयो? अब यो धन कसलाई जिम्मा लाउने होला, के गर्ने होला, कसो गर्ने होला, उसलाई तनाव हुन्छ, चिन्ता हुन्छ। ऋण भयो भने पनि अर्काको ऋण बोकेर मरौँ भनेदेखि मलाई मरेर जाँदा पनि सराप छन्, दुःख दिन्छन्, 7 जन्मसम्म कुललाई पिर्छ भनेको छ, यो पनि भएन। बरु कसैलाई दिनु पनि छैन लिनु पनि छैन भनेपछि स्वच्छन्द भयो अनि मुक्ति भएर जान पाउँछ। यस्ता कुराहरू रहेका छन् भनेर बताउनु भयो। यसै कारणले गर्दा यो श्रीमद्भागवत महापुराण भनेको पनि एउटा डुङ्गाको रूपमा काम गरेको छ। हामी भवसागरमा परेका डुबिराखेका व्यक्तिहरूलाई उद्धार गरेर पारीसम्म पुर्याइदिन्छ। यस्तो प्रकारको शास्त्रको हामी सहायता लिँदैछौँ भनेर बताउनु भयो। यसरी यस्ता प्रकारका कथाहरूलाई श्रवण गराउनेवाला उनै सुखदेव स्वामीलाई, व्यासका छोरा सुखदेव स्वामीलाई, यस्ता गुरुलाई मेरो नमस्कार। नारायणम नमस्कृत्य, नारायणलाई नमस्कार गरेर, नरोत्तमम नरमा उत्तम उनै नरनारायण भगवान परमात्मालाई नमस्कार गरेर, देवीलाई नमस्कार गरेर, सरस्वतीलाई नमस्कार गरेर, यो शास्त्रको रचनाकार वेद व्यासलाई पनि रचना गरेर अब म शास्त्रको थालनी गर्न चाहन्छु भनेर सुतजीले शास्त्रको थालनी गर्न चाहनुभयो। मुनयः साधु पृष्ठोहम भवदिर्लोकमङ्गलम। हे मुनिगणहरू, तपाईँले ज्यादै न राम्रो प्रश्न गर्नुभयो, जुन चाहिँ यो संसारमा लोक गर्नेवाला, कल्याण गराउनेवाला त्यस्तो प्रकारको कुरा रहेको छ, त्यस्तो प्रकारको प्रश्न रहेको छ। यत्कृत कृष्ण सम्प्रश्नो यनात्मा सुम्प्रसिद्धति, जुन तपाईँले प्रश्न गर्नुभयो प्रश्नबाट कृष्ण भगवान परमात्माका कथाहरूको अब उदय हुँदै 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 जान्छ। अनि कृष्ण भगवानको कथा सुन्न त कसलाई मन छैन र यहाँ है? ती बालक कृष्णले गरेका, ती कृष्ण भगवान परमात्मा बालक हुँदाखेरिमा गरेका कुराहरू, युवावस्थामा गरेका कुराहरू, त्यस्तै गरेर उहाँले गरेका सम्पूर्ण प्रकारका कर्महरू, त्यो दही चोरेको, ठेको भाँडो फुटाएको, त्यो मक्खन लीलाहरू गरेको, त्यो चाहिँ जब यस प्रकारबाट माटो खाएका कुराहरू, अनि गाई बाछा फुकाइदिएका कुराहरू, साना साना सुतिराखेका बच्चाहरूलाई चिमोटेर भागेका कुराहरू है, यति उटुङ्ग्याइ गर्नुहुन्थ्यो कि यस्तो गर्नुहुन्थ्यो कि जब यस प्रकारबाट सुतिराखेको व्यक्तिको पाउलाई खुट्टालाई त्यही खाटमा बाँधेर छोडिदिने, बिहान जुरुक्क उठ्न खोज्दाखेरिमा त खुट्टा बाँधिराखेको छ, उठ्नै नसक्ने, राति त्यसरी हिँड्दिने, अनि भित्र मान्छे बसिराखेका छन्, बाहिरबाट चुकुल र चापी लाएर हिँड्दिने। त्यस प्रकारबाट दहीहरू खन्याएर राखेका छन् महाराज, एउटा लौरो गरेर प्वाट बनाएर फुटाएर दही छ, दही नै छतासुल्ल, बेलै भा छैन, बाछा फुकाइदिने, दिनभरि बाछा चाहिँ टन्न भएर किर्नु पल्टेर बस्या भन्छ नि, एकदमै टन्न भएर बाछो चाहिँ अगाएर बस्या छ, बेलुका दुध दुन भनेर गयो, थुन त चाउरी पाइराखेको छ। यस्तो अपरम्पार यस्तो लीला गर्नुभएको छ कि यो भावमा डुबेर यो सम्झिने हो भनेदेखि कृष्ण भगवानलाई कहिले भेट्ने होला, कहाँ गएर भेट्ने होला, कहाँ चाहिँ जाने होला कृष्ण भगवानलाई भेट्नलाई, यस्तो मनमा उत्सुकता जाग्छ। अनि वृन्दावन मात्रै कृष्ण भगवान परमात्मा जन्मेको भूमि त मथुरामा उहाँले रास नाचेका, उहाँ खेलेका त्यो वृन्दावन भूमिमा पुग्ने बित्तिकै पनि यहाँको त यो माटो पनि शरीरमा दलौँ दलौँ जस्तो लाग्ने, यही ठाउँमा लुटुपुटु गरेर यहीँ चाहिँ खेलौँ जस्तो लाग्ने, यो ठाउँका त सबै चिज पवित्र होलान्, यो भूमिमा पनि कृष्णले टेकेका होलान्, त्यो भूमिमा पनि कृष्णले टेकेका होलान्। मैले अहिले देखिरहेको यमुनामा कृष्ण भगवानले नुहाउनु भएको थियो, आज म पनि गएर नुहाउँछु। त्यो हामीलाई घिन भन्ने चिज केही पनि लाग्दैन। अहिले यमुना बागमती जस्तै भएर फोहोर बनाएर बगाएका छन् व्यक्तिहरूले, सबै ढल निकास गर्ने ठाउँ त्यही छ छन त, तर पनि कृष्ण भगवानको नाम सम्झेर, कृष्ण भगवानका यस्ता बाल्यकालका लीलाहरू सम्झेर जाने हो भनेदेखि घिन नमानिकन आनन्दको साथमा नुहाउन सकिन्छ। भावना चाहिँ हुनु पर्यो भने यस प्रकारबाट अब यस्ता कृष्ण भगवान परमात्माका कथाहरू अब सुरु हुन लागेको छ है भनेर बताउनु भयो। भगवान परमात्मामा निष्काम र अटल भक्ति हुनु नै उत्तम धर्म मानेको छ। उत्तम धर्म भनेको के हो? भगवानमा निष्काम र अटल भक्ति हुनु। निष्काम भनेको कामना रहित। तीन प्रकारका भक्ति हुन्छन्, भक्त पनि तीन प्रकारका हुन्छन्, एउटा उत्तम भक्त, एउटा मध्यम भक्त, एउटा अधम भक्त। भक्ति पनि उत्तम भक्ति, मध्यम भक्ति र अधम भक्ति, तीन प्रकारका भक्ति गरेका हुन्छन् भगवानलाई। उत्तम भक्ति भनेको अकाम, यानि कि यस प्रकारबाट निष्काम भक्ति गर्नु भनेको, निष्काम भनेको कामना रहित, मलाई केही चिजको पनि आवश्यकता छैन, मलाई न गाडी घोडा, मलाई यो सुस्वास्थ्य भन्ने चिज कसैको पनि मलाई आवश्यकता छैन, बस भगवान हजुरको शरण ग्रहण गर्न पाए हुन्थ्यो भनेर उसले चाहिँ त्यस्तो प्रकारको भक्ति गर्यो भनेदेखि त्यो उत्तम भक्ति भयो।
मध्यम भक्ति भनेको चाहिँ हाम्रो परिवारमा सुस्वास्थ्य होस्, हाम्रो परिवारको कल्याण होस्, राम्रो होस्, इत्यादि कुराहरू सबै राम्रो हुँदै जाओस् भनेर गरिएको भक्ति चाहिँ मध्यम भक्ति भयो। र अधम भक्ति भनेको चाहिँ हे भगवान परमात्मा, त्यो छिमेकीको त ज्यादै नै राम्रो भयो, लौ न, त्यसको चाहिँ बिग्रिहाले हुन्थ्यो, त्यसको चाहिँ यस्तो भए हुन्थ्यो, त्यसको नराम्रो भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो, उस्तो भए हुन्थ्यो भनेर भगवानसँग गएर हात जोडेर त्यसको चाहिँ नभइदिए नि हुन्थ्यो, भगवान विदेश एप्लाई गरिरहेछ नभइदिए नि हुन्थ्यो, इत्यादि प्रकारका कुरा गरेर भगवानसँग भक्ति गर्छ भने त्यसलाई भनिन्छ अधम भक्ति। त्यताबाट त्यो बालुवा उडाएर लिएर आए जस्तो छ, यसो पानीले अलिअलि छम्किदिने भिजाइदिने भनेदेखि ठिक हुन्थ्यो कि। यिनै प्रकारका कुराहरू त्यहाँ बताउन लाग्नुभयो। अनि निष्काम भक्ति त हुने, तर अटल भक्ति पनि हुनुपर्छ। आज चाहिँ निष्काम भक्ति भनेर आज चाहिँ केही चाहिँदैन भगवान भनेको छ, तर भोलि गएपछि चाहिँ अब फेरि चाहियो भगवान मलाई भनेको छ, पर्सि फेरि चाहिएन भनेको छ। त्यस्तो चाहिँ हुन भएन, अटल क्या एकरूपता हुनु पर्यो सधैँ भगवानसँग प्रार्थना गर्दा। यिनैलाई उत्तम धर्म मानेको छ। अनि भगवान परमात्मामा भक्ति लगाउने बित्तिकै विशुद्ध ज्ञान प्राप्त हुन्छ, हामीलाई शुद्ध ज्ञान प्राप्त हुन्छ भनेर बताउनु भयो। नोत्पादयेत यति रतिम स्रव एव हि केवलम भनेको छ। यदि बिहानदेखि बेलुकासम्म 7 दिनसम्म कथा श्रवण गरेर पनि यदि त्यसमा चाहिँ कहिल्यै पनि भगवान परमात्मामा प्रेम भएन, अनुराग भएन, भगवान परमात्माप्रति विश्वासै भएन भनेदेखि त्यो चाहिँ श्रम एव हि केवलम, त्यो यहाँ बसेर श्रम गर्नु मात्रै हो, दुःख गर्नु मात्रै हो, त्यसको फल केही पनि छैन भनेको छ। कमसेकम बिहान भन्दा बेलुका भगवानप्रति विश्वास जागेको हुनु पर्यो है। सधैँभरि कथा सुन्दाखेरिमा जस्तो सधैँभरि मन हुने त्यस्तो बुद्धि हुने भनेदेखि को व्यक्ति चाहिँ मुक्ति हुँदैन थियो होला र? शास्त्रले भन्छ क्या, यदि मसान घाट गएको छ, मलामी गएको बेला छ, त्यहाँ मान्छेलाई पोलेको, त्यहाँ चाहिँ जब जलाएको उसले देखेको छ भनेदेखि त्यो बेलामा यति वैराग्य आउँछ अरे कि ओहो किन झगडा गरे होला मैले, किन यस्तो चाहिँ तछाड मछाड गरे होला, किन यस्तो गरे होला भनेर उसलाई वैराग्य आउँछ अरे। त्यस्तो प्रकारको वैराग्य सधैँ आउने हो भनेदेखि कोसँग झगडा पर्थ्यो र ऊ मुक्ति भएर जान्थ्यो। त्यस्तै प्रकारबाट रोग लाग्दाखेरिमा जस्तो बुद्धि सधैँ हुने भनेदेखि को चाहिँ मुक्ति हुँदैन थियो होला र? रोग लागे बेलामा के सोध्छ, पैसा त छ, टनाटन छ, तर के गर्ने, पैसाले मात्रै रोगलाई ठिक बनाउन सकेन, पैसा नि त्यस्तै रहेछ, त्योसँग झगडा गरे, त्योसँग झगडा गरे, के रहेछ र आखिरमा रोगले चेपिहाल्यो। त्यो बिरामी भएको बेलामा पनि उसले त्यस्तै सोध्छ, पुराण सुनिसके पश्चातमा पनि उसले त्यही प्रकारका कुराहरू सोध्छ भने यस्तो बुद्धि सधैँ।